नायिका स्वस्तिमा खड्काको जन्म सन् 1995 जुलाई 4 मा धनकुटामा भएको हो। उनी बुबा तीर्थ खड्का र आमा करुणा खड्काकी छोरी हुन्। स्वस्तिमाले वीरेन्द्र सैनिक स्कुलमा अध्ययन गरिन् र सैनिक आवासीय महाविद्यालय भक्तपुरबाट 2011 मा एसएलसी सिध्याइन्। उनी सानो छँदा निकै चकचके थिइन् र आफ्नो बदमासीले घरमा र स्कुलमा सबलाई सताउँथिन्। उनका एक दाजु र एक भाइ छन्। उनले थापाथली क्याम्पसबाट आर्किटेक्चर सिध्याइन्। स्वस्तिमा मिस टिन 2013 मा टप 5 मा परेकी थिइन्। त्यसपछि उनी मोडलिङ क्षेत्रमा आइन्। 5 फिट 6 इन्च अग्ली नायिका स्वस्तिमाले होस्टेल रिटर्न्स मुभीबाट नेपाली सिने क्षेत्रमा डेब्यू गरिन्। यो फिल्मबाट उनी एनएफडिसी अवार्ड 2016 मा बेस्ट सपोर्टिङ एक्ट्रेसको नोमिनेसनमा पनि परिन्। स्वस्तिमाले सन् 2016 फेब्रुअरी 17 मा 20 वर्षको कलिलो उमेरमै चर्चित निर्देशक र कलाकार निश्चल बस्नेतसँग विवाह गरिन्। निश्चल र स्वस्तिमाको उमेरमा 14 वर्षको अन्तर छ। निश्चल र स्वस्तिमालाई दर्शकहरूले राष्ट्रिय दाई भाउजू पनि भन्ने गरेका छन्। चञ्चले स्वभावकी स्वस्तिमाले थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गरेकी छिन्। उनी थुप्रै म्यागजिनको कभर पेजहरूमा पनि आएकी छिन्। उनलाई एमएनएस भिम्यागको कभरमा पनि फिचर गरिएको छ।
Hello, I'm Swastima Khadka. I'm a model, cum actor.
स्वस्तिमाले Hostel Returns, Love Love Love, Chhakka Panja 2 जस्ता हिट मुभीहरूमा काम गरेकी छिन्। स्वस्तिमा आफूबाट गल्ती हुने तर पनि उनलाई बुझेर साथ दिने व्यक्तिलाई राम्रो मान्ने बताउँछिन्। स्वस्तिमा आफूलाई कसैले नकारात्मक भने आफ्नो विश्वासलाई उच्च बनाएर त्यो नकारात्मकतालाई आफूसम्म आउन नदिने बताउँछिन्। स्वस्तिमाले नायिका ऋचा शर्मालाई गेट वेल सुन भन्दै दिपाश्री निरौलाको स्ट्याटस फेसबुकमा राख्नाले थुप्रै आलोचनाहरू सुन्नु पर्यो। छक्का पन्जा टिमले ऋचा शर्माको सत्यता नबुझी उनलाई सामूहिक हमला गरे भनेर थुप्रै नकारात्मक टिप्पणीहरू भए। स्वस्तिमाले 2 रुपैयाँ मुभीको कुटुमा कुटु बोलको गीतमा अभिनय गरेकी छिन्। युट्युबमा हालसम्म 41 मिलियन भन्दा बढी भ्यू रहेको यो गीत हालसम्मकै धेरै युट्युब भ्यू भएको नेपाली फिल्मी गीत मानिएको छ। यस गीतमा स्वस्तिमाले आफ्नै श्रीमान निश्चल बस्नेतसँग कम्मर मर्काई मर्काई नाचेकी छिन्।
इन्डस्ट्रीमा सम्भाव्यता बोकेकी नेपाली कलाकार हुन्। उनलाई उत्तरोत्तर प्रगतिको लागि धेरै धेरै शुभकामना। नेपाली कलाकारका बायोग्राफी, मुभी रिभ्यू र यस्तै अन्य गसिपहरूका लागि नेपाली मुभी च्यानल सब्स्क्राइब गर्नुहोस्।